मुलुकका विभिन्न 42 जिल्लामा बाढीको जोखिम उच्च देखिएको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मङ्गलबार विभागले जारी गरेको सूचनामा देशभर येलो अलर्ट जारी गर्दै बाढीको सम्भावनाबारे सतर्कता अपनाउन आग्रह गरिएको छ। विभागका अनुसार उपत्यकासहित पहाडदेखि तराईसम्मका साना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम छ। यद्यपि ठूला नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काईमा हाल सतर्कता तहभन्दा तल पानी बगिरहेको छ, तर बहाव बढ्न सक्ने सम्भावना छ।
म्यापमा पहेँलो लगाएको भन्नुको अर्थ चाहिँ के हो भने म्यापमा पहेँलो लगायो भने त्यो जिल्लामा चाहिँ अधिकांश ठाउँमा फ्ल्यास फ्लड अर्थात् आकस्मिक बाढी आउन सक्छ भन्ने हो भने यदि म्यापमा हामीले लगाएको छैनौँ तर हाम्रो तल वाक्य अथवा तलको शब्दमा चाहिँ हामीले जिल्लामा पहेँलो लगाएको छ भने त्यो जिल्लाको कुनै कुनै स्थानमा अधिकांश होइन कुनै कुनै स्थानमा चाहिँ आकस्मिक बाढी आउन सक्छ भनेर बुझ्नुपर्छ। जिल्लामा भन्ने मतलब म्यापमा पहेँलो लगाएको छौँ भने त्यहाँ चाहिँ अधिकांश ठाउँमा चाहिँ आकस्मिक बाढी हुन सक्छ भन्ने सम्भावना भन्ने पूर्वानुमान भनेर जानिन्छ, त्यसरी बुझिन्छ भने।
बाढी पूर्वानुमान महाशाखाका अनुसार बुधबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। विभागले जारी गरेको विज्ञप्तिमा ताप्लेजुङ, सोलुखुम्बु, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर लगायत जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम उच्च रहेको चेतावनी दिएको छ। त्यस्तै इलाम, झापा, पाँचथर, तेह्रथुम, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, पूर्व र पश्चिम, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी, दाङ, बाजुरा, दार्चुला लगायतका जिल्लामा पनि समान जोखिम देखिएको छ। विभागका अनुसार येलो अलर्ट अर्थात् पहिलो सतर्कता तहले बाढीको सम्भावनाप्रति सावधानी अपनाउनु पर्ने अवस्था जनाउँछ। यस्तो अलर्ट जारी हुँदा मानिसहरूले खोला नदी आसपासका क्षेत्रबाट टाढा रहनु, सतर्क रहनु र सूचना प्रणालीमा अपडेट रहनु पर्ने हुन्छ।
यो 42 जिल्लामा अलर्ट जुन येलो अलर्ट गरे अनुसार चाहिँ यो सावधानी रहनुहोस् है, वर्षा हुन सक्ने सम्भावना छ भन्ने कुराहरू चाहिँ रह्यो। जुन येलो अलर्टले चाहिँ अब अलर्ट मात्र जानकारी लिन भनौँ न, त्यहाँ चाहिँ अलर्ट हुनु है भनेर मात्र हो। र त्योभन्दा बढी अब यदि जोखिम नै हुने कन्डिसनमा चाहिँ ओरेन्ज अलर्ट र जुन रेड अलर्ट नै जारी गर्ने अवस्था चाहिँ हुनसक्छ। कोशी प्रदेश, मध्य प्रदेश लगायत यो कर्णाली, सुदूरपश्चिम प्रदेश र अरू बाँकी प्रदेशहरूमा नि आंशिकदेखि साधारणतया बदलीको अवस्था रहेको छ। विशेष गरी कोशी प्रदेश र मध्य प्रदेशको पूर्वी भूभागहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ पछिल्लो समयमा। र विगत 24 घन्टाको कुरा गर्नुपर्दाखेरि चाहिँ देशको धेरैजसो ठाउँहरूमा चाहिँ वर्षा भएको अवस्था थियो। हल्कादेखि मध्यम खालको वर्षा चाहिँ धेरै ठाउँहरूमा र भारी वर्षा चाहिँ एक दुई ठाउँमा भएको अवस्था थियो। विशेष गरी यो कोशी प्रदेशको झापा, इलाम आसपासको क्षेत्रहरू।
महाशाखाका अनुसार हाल देशभर मनसुनी वायु सक्रिय रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतर्फ औसत स्तरमा र पूर्वतर्फ सामान्यभन्दा उत्तरमा रहेकोले वर्षा निरन्तर जारी रहनेछ। आगामी 3 दिनमा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने कोशीका केही ठाउँहरूमा अत्याधिक वर्षा हुने अनुमान गरिएको छ। मधेस र तराईका केही स्थानहरूमा हुरी, चट्याङ र बाढीको संयुक्त जोखिम देखिएकाले विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। उच्च पहाडी र हिमाली भेगमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना समेत छ। बाढी पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन जनसमुदायलाई आग्रह गरेको छ। खोला नदी किनारामा बसोबास गर्नेहरू, यात्रारत व्यक्तिहरू तथा किसानहरूलाई सावधानी अपनाउन भनिएको छ। साथै स्थानीय प्रशासन, सुरक्षा निकाय तथा विपद व्यवस्थापन समितिलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। देशभर फैलिएको बाढीको जोखिमले जनधनमा क्षति पुर्याउने सम्भावना रहेकाले समयमै सूचना लिने, सचेत रहने र जोखिमयुक्त स्थानबाट टाढा रहनु नै अहिलेको सबैभन्दा ठोस उपाय भएको विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।